दर्शकवृन्द नमस्कार, म बलराम दाहाल। स्वागत छ मेरो युट्युब च्यानल प्रेरक सञ्चारमा, जहाँ हरेक शब्दमा हुन्छ प्रेरणा अनि हरेक कथामा हुन्छ जीवन दर्शन। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर मलाई हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। अब लागौँ आजको सन्देशतर्फ। मित्रहरू, जीवनमा हामी सबैले कुनै न कुनै बेला प्रियजन गुमाउने पीडा भोगेका हुन्छौँ। त्यो क्षणमा आँसु नै हाम्रो भाषा हुन्छ र रोएर मात्र मन हल्का हुन्छ भन्ने लाग्छ। तर के तपाईँले कहिले सोच्नु भएको छ, हाम्रो आँसुले गएका आत्मालाई उज्यालो दिन्छ कि उल्टै अँध्यारोमा धकेल्छ? आजको कथा आँसुले भिजेको बत्तीले यही प्रश्नको उत्तर दिन्छ। यो कथा एक इमान्दार बाबु र उनकी प्राणभन्दा प्यारी छोरीको जीवनसँग जोडिएको छ, जहाँ प्रेम, पीडा र आत्मज्ञानको अद्भुत यात्रा देखिन्छ। एक सहरमा एकदमै इमान्दार व्यक्ति थिए। उनको परिवारमा श्रीमती र एक 4 वर्षीय छोरी थिइन्। श्रीमान, श्रीमती र एक छोरी सहितको त्यो सानो परिवार एकदमै सुखी र खुसी थियो। उनी एक कम्पनीमा काम गर्थे। जब उनी कामबाट साँझ घर फर्कन्थे, उनकी सानी छोरी उनलाई लिन चोकसम्मै आउँथिन्। छोरी बडो सुन्दर थिइन्। उनी मन्टेश्वरी स्कुल पढ्न थालेको पनि एक वर्ष मात्र भएको थियो। एक दिन जब बाबु अफिसबाट घर फर्के, उनले देखे कि उनकी छोरी गम्भीर बिरामी भएर सुतिरहेकी थिइन्। उनले उपचारका लागि तत्काल छोरीलाई अस्पताल लैजान्छन्। अस्पतालमा 2 दिन राखेर उपचार गर्दा पनि छोरीको स्वास्थ्य स्थिति सुधार हुँदैन, बरु अझै स्वास्थ्य बिग्रिँदै जान्छ। सुधार होला भन्दा भन्दै तेस्रो दिनसम्म त छोरीको स्थिति एकदमै नाजुक हुन्छ। अन्तत उनकी मुटुको टुक्रा समानकी छोरीले सधैँका लागि आँखा चिम्लेर संसारबाट बिदा लिन्छन्। आफ्नै छोरीको मृत्युपछि ती व्यक्ति यति विचलित हुन्छन् कि उनले आफूलाई सम्हाल्नै सक्दैनन्। सम्हाल्नु पनि कसरी? आफ्नो प्राणभन्दा प्यारी छोरी गुमाउँदा कसको मन रुँदैन र? उनी आफ्नो अफिस जान पनि छोडिदिन्छन्, मानिसहरूसँग बोलचाल पनि गर्न छोडिदिन्छन्। श्रीमती छर छिमेकीले हजार प्रयासका साथ सम्झाइ बुझाइ गर्दा पनि उनका आँखाबाट आँसु झर्न छोड्दैन। उनी हरेक दिन आफ्नी प्राणभन्दा प्यारी छोरी सम्झेर रोइरहन्छन्। एक दिन साँझ आफ्नी छोरीकै बारेमा सोच्दा सोच्दै उनी निदाउँछन्। निद्रामा उनले एक अनौठो सपना देख्छन्, जहाँ उनको छोरी स्वर्गमा सुन्दर अप्सराहरूसँग रमाइरहेकी थिइन्। स्वर्गका ती अप्सरा र परीहरूले सुन्दर लुगा लगाएर रातको समयमा नाच्दै हाँस्दै कुनै मन्दिरतिर गइरहेका थिए। उनले सबैको हातमा हेर्छन् त सबैजनाले बलेको मैनबत्ती समातेका थिए, तर उनकी छोरीको हातमा मैनबत्ती त थियो, तर त्यो जलेको थिएन। उनकी छोरी अरूले बालेको मैनबत्तीको उज्यालोमा बल्ल तल्ल कठिनाईपूर्वक हिँडिरहेकी थिइन्। आफ्नी छोरीलाई समस्यामा परेको देखेपछि ती बाबु छोरीको नजिक जान्छन् र सोध्छन्, नानु, तिमीले आफ्नो मैनबत्ती किन नबालेको? तिमीलाई अँध्यारोमा हिँड्न गाह्रो भएको छैन? छोरीले निराश हुँदै भन्छन्, बाबा बाबा, मैले आफ्नो मैनबत्ती बाल्न त बाल्छु, तर तपाईँ मलाई सम्झेर आँसु खसालिहाल्नुहुन्छ अनि मेरो जलेको मैनबत्ती निभिहाल्छ। तत्कालै सपना देखिरहेका उनी निद्राबाट झसङ्ग बिउजन्छन्। उनको तकियामा पसिना छुटिरहेको थियो। उनले त्यो दिनदेखि छोरीका लागि आँसु बगाउन छोड्छन्, बरु उनको नाममा अनाथ बालबालिकाहरूलाई जीवनभर पढाउने काम गर्छन्। मित्रहरू, यो कथाले जीवनमा गहिरो शिक्षा दिन्छ। जीवनमा कहिलेकाहीँ कल्पनै नगरेको घटना घट्छ। हामीलाई सहनै नसक्ने पीडा हुन्छ। जब हामी गुमाएका प्रियजनहरूलाई सम्झेर निरन्तर आँसु बगाउँछौँ, त्यो आँसु प्रेमको प्रतीक जस्तो लाग्छ, तर कहिलेकाहीँ त्यो आँसु नै उनीहरूको आत्माको उज्यालो निभाउने कारण बन्न सक्छ। शोकलाई शक्तिमा बदल्नुपर्छ। दुःखलाई केवल आँसुमा सीमित नगरी त्यसलाई असल कार्यमा रूपान्तरण गर्न सकिन्छ। जस्तै ती बाबुले छोरीको नाममा अनाथ बालबालिकाहरूलाई पढाउने काम सुरु गरे। त्यसरी नै हामी पनि आफ्नो पीडालाई अरूको उज्यालोमा बदल्न सक्छौँ। शोकमा रोएर मात्र बस्नुको सट्टा सामाजिक कार्यहरू गरेर आफ्नो दुःख बिर्साउने कोसिस गर्नु सबैभन्दा उत्तम उपाय हुन्छ। दर्शकवृन्द, आजको सन्देश मन पर्यो भने लाइक, कमेन्ट गरिदिनुहोला। भिडियोलाई सेयर गरेर धेरै साथीहरूसम्म पुर्याइदिनुहोला अनि मेरो युट्युब च्यानल प्रेरक सञ्चारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै प्रेरणादायी भिडियोमा फेरि पनि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्कार।